So hello guys, welcome to the new video. अनि हिजो चाहिँ UFC 322 को बिचमा चाहिँ एउटा ब्रल ब्रेकआउट भएको थियो कि Dillon Danis versus 10 of the Dagestani के 10 जना दागिस्तानी अनि एउटा डिलन ड्यानिस। डिलन ड्यानिसलाई चाहिँ यिनीहरूले रियल लाइफमा देख्यो भने त मारिदिन्छन्। अब डिलन ड्यानिसले गर्छ होइन, ट्विटरमा यताउता ट्र्यास टक गर्छ, त्यो चाहिँ हुन्छ नि अब सोसियल मिडिया इङ्गेजमेन्टको लागि पनि गर्छ होइन, त्यसले मजा पनि आउँछ हेर्दाखेरि। अब कुनै कुनै चाहिँ नराम्रो चिज भनेको हुन्छ होइन, तर धेरै जसो राम्रै राम्रै भन्दा पनि फनको लागि भनेको हुन्छ कि दागिस्तानलाई हेट पनि गर्छ होइन। तर I don't think he deserve to be jumped है त। 10 जनाले एकैचोटि जम्प हान्छन् कि यहाँ हेर, मैले त 10 जना भन्दा पनि ट्याक्कै कतिजना त्यो त थाहा छैन होइन। तर यहाँ दागिस्तानको पुरै ग्याङै थियो होइन। अनि उता डिलन ड्यानिसले चाहिँ टिकट काटिरहेको थियो कि, अनि डेना वाइटले पनि यो चिजलाई एड्रेस गरेको थियो कि। यहाँ हेरौँ त के हुन्छ। फर्स्ट पन्च चाहिँ होइन डिलन ड्यानिसले थ्रो गरेको हुन्न है, तर यिनीहरू भन्छ नि दागिस्तानी एकदमै हम्बल छन्, दागिस्तानी हम्बल हुन्छन् भन्छ नि, त्यो चाहिँ होइन कि यिनीहरूको दोस्रो रूप हुन्छ नि त्यो मास्कभन्दा भित्रको चाहिँ छुट्टै लुकेको हुन्छ क्या, त्यो चाहिँ क्यामेरामा देखिन्न कि अफ क्यामेरा यस्तै यस्तै ठाउँमा देखिन्छ, त्यो चाहिँ हल्का नोटिस गर्नुपर्छ है त। अब इस्लाम माखाचेभ नहोला न, इस्लाम माखाचेभ पनि 2018मा के अरे 2018 हो कि कहिले भएको थियो खबिब र कर्नरको फाइट हो, त्यसको त्यो फाइटमा पनि इस्लामले पनि गएर केजमा गएर फेरि पन्च हानेको थियो कि यताउता हुन्छ नि, त्यहाँ ब्रल पनि गरिरहेको थियो कि। अब तिनीहरूलाई कसैले पनि केही भन्दैन नि त, अब हम्बल हो तिनीहरू, आफूले म हम्बल छु भन्छन्, तर अरूले हुन्छ नि यताउता हेर्दाखेरि छैनन् केही यिनीहरू। खबिब होला होइन, खबिब पनि खबिबको त मैले खासै करियर हेर्न पाइनँ, तर त्यो फाइटमा चाहिँ इस्लाम माखाचेभले चाहिँ हुन्छ नि 2018को कर्नर भर्सेस खबिबवाला फाइटमा चाहिँ त्यसले पनि गएर पन्चहरू थ्रो गरिरहेको थियो कि कर्नर म्याकग्रेगरलाई यताउता हानेको थियो। यहाँ चेक गरेर मैले त के भइरहेको, दागिस्तानले चाहिँ त्यो जोन पर्कले चाहिँ फर्स्ट टाइम यहाँ के लेखेको छ च्याङ्को के John Pork threw first punch that initiated the brawl हेरौँ त्यहाँ के रहेछ। यहाँ यिनीहरू छन् है, यो पनि दागिस्तानी हो होइन, अनि यताउताबाट आउँदैछन्। अनि यो डियर 1947 भन्ने पनि आउँदैछ, उता डिलन ड्यानिसलाई देखेछन् क्या यिनीहरूले, हेर त अहिले आउँछन् होइन यिनीहरू। अब यहाँ क्यापहरू मिलाउँदैछ, उता डिलन ड्यानिसलाई देख्छन् है त यिनीहरूले, त्यहाँ भेट्यो होइन, यहाँ आयो होइन 1987 डियरवाला यो हो कि, यहाँ आयो। अब हेर है यहाँ यसले क्याप दिन्छ, क्याप यो पछाडिकोलाई राख्न दिन्छ है, ऊ क्याप राख्न दिन्छ, किन दिन्छ, वा यस्तो गर्मी भयो त्यही भएर क्याप निकालेर दिन्छ हेर किन है भनेर। यिनीहरूलाई थाहा कि यिनीहरूले प्लान बनाइसकेका छन् क्या हुन्छ नि, डिलन ड्यानिसलाई यताबाट आउँदैछ डिलन ड्यानिस होइन, यो साइडबाट आउँदैछ, डिलन ड्यानिसलाई देखेपछि चाहिँ यो ब्रल ब्रेक हुन्छ है त उत्तिखेर। ऊ यहाँ हेर है अब कसले पन्च थ्रो गर्छ यहीँ यहाँ ट्याक्क, ऊ जोन पर्क हो क्या, यो चाहिँ जोन पर्क हो, यो हो यहाँ हात देखियो नि, यो चाहिँ जोन पर्कको हात हो होइन। फर्स्ट टाइम जोन पर्कले चाहिँ हान्ने हो कि, डिलन ड्यानिस चाहिँ वान मात्रै छ कि, एकजना मात्रै छ, अनि यता चाहिँ पुरै ग्याङै छ क्या यिनीहरूको दागिस्तानीको। अनि यिनीहरूले आफूले आफूलाई हम्बल भन्छन् नि, त्यो चाहिँ होइनन् क्या यिनीहरू। मलाई चाहिँ हुन्छ नि दोस्रो फेक्स हुन्छ नि त्यो के मार्क्सभित्रको त्यो यिनीहरूको चाहिँ देखिन्छ क्या बेला बेलामा यस्तै यस्तै ठाउँमा। डिलन ड्यानिस आफै आएको थियो होइन, एक्लै आएको थियो होइन, पुरै ग्याङ फाइट गरेर होइन, त्यसले त्यहीँ आएर चाहिँ यताउता ट्र्यास टक गरेर त्यस्तो गरेर गयो भने हुन्थ्यो नि। मस्त आइरहेको थियो, यताउता ह्यान्डसेक गरिरहेको थियो, जोन चाहिँ जिएसपीहरूसँग यताउता ह्यान्डसेक गर्दै आइरहेको थियो कि। अनि यो ब्रल ब्रेक हुन्छ कि यहाँ चाहिँ वान एकजना मात्रै है यो डिलन ड्यानिस। अनि यताबाट हेर है त, यो यसले कुर्ची निकाल्यो कि यहाँबाट डब्लुडब्लुमा जस्तै कुर्ची निकालेर यसरी हान्न खोज्यो कि कुर्चीले टाउकैमा, तर यो सिक्युरिटीले चाहिँ यो चेयरले रोकिदिन्छ है त। ऊ सिक्युरिटीले चाहिँ चेयरलाई तान्यो होइन, नभए चाहिँ डिलन ड्यानिसले कुर्चीले चाहिँ खाइसक्थ्यो। अनि यहाँ थिम एउटा कस्तो नराम्रो मोमेन्ट हुन्छ नि, यिनीहरूले अझै एउटा छ कि हम्बल भन्छन् नि, फ्यान्सलाई हान्छ कि एउटा फ्यान्सलाई, अब यिनीहरूलाई सेपरेट गर्छ होइन। अनि यतातिर एउटा कता मुभमेन्ट थियो कि फ्यानलाई हानेको, let's check है त, एउटा फ्यान्सलाई पनि हानिरहेको थियो कि कता थियो त्यो ट्याक्क मुभमेन्ट चाहिँ यहाँ देखिन्छ कि देखिन्न, फ्यान्सलाई हानेको देखिएन, यो ट्विटमा हानिन्छ क्या, सरी है त त्यो चाहिँ मैले देखाउन पाएन। ओ यहीँ थियौँ हो क्या, जोन पर्कले चाहिँ खुट्टाले हान्छ कि एउटा फ्यानलाई, त्यो चाहिँ यो क्लिपमा रहन्छ होइन, अर्को क्लिपमा देखेको थिएँ। अनि यहाँ जोन पर्कले आफैले पनि भनेको क्या यहाँ हुन्छ नि, यहाँ नकलमा I think he deserve भन्दै यहाँ आएर मैले your knuckle were bleeding भनेको थियो कि, you can be seen on the
А ты же кулак даже разбил, потому что на фотографии видно.
Да, вот здесь
यहाँ ट्याक्कै यहाँ नकलमा पनि यस्तो स्क्र्याच आइसकेको छ क्या जोन पर्कको।
здесь царапина. Об зуб, походу, я не знаю,
Must be his tooth अरे।
куда. И этим тоже чуть-чуть вот здесь попало, я ему вот чуть
एन्ड here to अर्को हातमा पनि swelling भएको छ। I hit him and here's the bump भनेर लेखेको इन्टरभ्यूमा है यो चाहिँ,
шишка появилась.
Я надеюсь,
I hope you only landed on him अरे।
ты же только в него попадал-то там, не кому-то, так скажем.
Не-не-не,
Other way अराउन्डै भएन अरे कि, डिलन डेनिसले हान्दै हानेन अरे कि, त्यो एक्लै आएको थियो के गरेस् त नि, अब 10जना दागिस्तानी छन् कहाँ एक्लै लड्न पनि सकेन नि त।
сам не попал хоть хорошо, никого не попал.
Понятно.
Только его бил и все.
अन्ली हिम अरे, त्यसले मात्रै पिटे खायो भनेर कि यहाँ जोन पोर्कले चाहिँ।
Ну, сейчас единственное, есть.
Он реально, это
Sorry for interrupting you but I think it was not enough अरे कि।
я считаю, даже это мало.
यिनीहरू चाहिँ एक्लैलाई जम्प गर्न हुन्न नि, अब रियल लाइफमा त्यो ट्विटरको ट्र्यास टक छुट्टै हो, त्यही पनि त्यस्तो यिनीहरूलाई पर्सनली चाहिँ उस गर्दैन नि त। पहिल्यैदेखिको दुश्मनी छ है होइन, कर्नर मेग्रेगरवाला त्यता त्यताको त्यो पहिलेको कुरो भयो, तर रियल लाइफमै जम्प त हान्दैन नि तिनीहरू डिलन डेनिसहरूले यताउता। हेट चाहिँ गर्छ नै, हेट गर्ने त्यो छुट्टै कुरो, हेट गर्न पाइन्छ, मजाले हेट गर्न पाइन्छ, तर त्यस्तै जम्प गर्न त हुन्न कि। 10 on 1 अझ यो सिङ्गल सिङ्गल भए पनि हुन्थ्यो नि, 10 on 1 jump चाहिँ खत्रै। तर डिलन डेनिस लास्टै ब्रलमा पर्छ यार जता पनि। ल यही थियो है त यो न्युज चाहिँ होइन। अनि अझ एउटा छ इस्लाममा चाहिँ, मलाई चाहिँ यो देखेर रिस उठेको क्या। Islam says Kamaru Usman beat both Prates and Morales. He also says he would choose to fight Usman next अरे के। कसले हेर्न चाहन्छ कि उस्मान भर्सेस इस्लाम? 2026मा, 2022मा भएको भए हो भन्न हुन्थ्यो, 2022 23मा भएको भए त हो भन्न नि हुन्थ्यो। 2026मा कसले हेर्न चाहन्छ कि यार इस्लाम भर्सेस कमारु उस्मान? कसैले नि हेर्न चाहन्न। त्यो वान साइडेड हुन्छ भने थाहा, वान साइडेड भएन भने हिजोको जस्तो चाहिँ फाइट हुन्छ कि जेडिएम भर्सेस उस थियो नि त इस्लामको जस्तै फाइट हुन्छ। किन भन्दाखेरि रेस्लिङ गर्छ होइन, अनि फिनिस गर्न सक्छ जस्तो मलाई लाग्दैन, किनकि खमजातले नै फिनिस गर्न सकेको थिएन, इस्लामले त अब गर्छ जस्तो मलाई लाग्दैन। त्यस्तो वेट बुलीले त गर्न सकेन 10 दिनको उसमा नोटिसमा खमजातले होइन। अब इस्लामले चाहिँ म फिनिस गर्छ जस्तो मलाई लाग्दैन। अनि कमारु उस्मान हल्का स्ट्रङ पनि छ, तर त्यसलाई चाहिँ ग्राउन्डमै चाहिँ कन्ट्रोल गरेर राख्छ होला कि इस्लामले। अनि यो फाइट हेर्नु कसैले पनि चाहन्न कि कमारु उस्मानले डिजर्भै गर्दैन वेल्टर वेट स्पटको लागि। अझै दुई तिनवटा फाइट नजितेसम्म त डिजर्भै गर्दैन कि, टप फाइभमा पनि छैन होला मेरो हिसाबमा त कमारु उस्मान। जकिन बक्लीलाई कति वर्षपछि एउटा फाइट जितेको थियो, अनि के भन्ने, I still think Kamaru Usman can beat Morales and Prates both. If you give me the chance and ask me who I want to fight, I will say Kamaru अरे। पहिला त हिजोको फाइटबाट चाहिँ रिस उठिरहेको थियो, त्यस्तो 25 मिनटको बोरिङ फाइट यार, 4 मिनट त्यस्तो सबमिसन एटेम्प्टै गर्दैन कि, 20 मिनट जति कन्ट्रोल टाइम थियो त्यही पनि एउटा पनि सबमिसन एटेम्प्ट नै, एकचोटि हो कि दुईचोटि किमुराको ट्राई गर्न लाग्थ्यो तर सकेको थिएन कि, त्यस्तो पनि हुन्छ यार। अब त्यही भएर चाहिँ मलाई यिनीहरूको स्टाइल हेर्दाखेरि झ्याउ लाग्थ्यो कि अब यो इस्लामको यस्तो फाइट चाहिँ धेरै हुन्न होइन, त्यही भएर चाहिँ मलाई ठिकै ठिकै लाग्थ्यो। तर टाइटल फाइट अझ मेन इभेन्ट फाइट त्यस्तो हाइप कार्डको मेन इभेन्ट फाइट चाहिँ त्यस्तै जाँदा मलाई कस्तो लास्टै चित्त दुखिरहेको थियो कि हिजो पनि। सो यही थियो है त भिडियो चाहिँ होइन। कमारु उस्मान र इस्लाम चाहिँ हुन हुन चाहिँ बाइकआउट बाइकआउट। अनि यो यिनीहरूको हम्बलनेस त थाहा भइहाल्यो होला होइन। I think it was not enough, he should have got more in terms of what he's done, it's not much. अब के गरेको थियो डिलन डेनिसले? केही पनि गरेको छैन त, यस्तै जम्प हान्दैन कसले पनि कसैलाई। अनि that type of things can be forgiven, you have to be responsible for that. अब के गरेको थियो त खै, अन्त कमेन्ट हेरेर त एउटा एक दुईवटा कमेन्ट हेरेर त केही छ कि। The last thing Islam team celebrating after jumping भयो, धेरै हेर्न नै रेसिस्ट कमेन्ट हुन्छ नि। सो यही थियो है त भिडियो चाहिँ। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ है त, अनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने। ल सबैलाई गुड बाई।